सत्यको आवाज सुनिदे, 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 विश्वकपमा सुनिदे, सुनिदे, सुनिदे।
के हामी नेपाली होइन सर? के हामीलाई निषेध गर्नु कारण के?
अगाडि वकिल कार्यालयसम्म पनि जान पाइएन हामीले।
क्षेत्र बाहेक जहाँ गए पनि हुन्छ, निषेधित क्षेत्रमा जान पाइएन।
निषेधित कसका लागि?
कसको लागि? कसले गर्यो?
निषेधित कसका लागि?
त्यो कुरा नगरौँ।
निषेधित कसका लागि? त्यसको पनि सन्दीप लामिछानेले मलाई न्याय दे भन्दै जिल्ला अदालतको फैसला ठिक छ, तपाईहरुले बिकेर गर्नुभयो भन्दै गर्दा उच्च अदालतमा ढोका ढकढकाउन जानुभयो। उच्च अदालतमा पनि सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाउनका निम्ति
बिकाउनेलाई मुर्दाबाद, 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 बिकाउनेलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सन्दीपलाई बोल्छौ, उसले बलात्कार गरे, प्रहरीसँग तथ्य छ बलात्कार गरे, काँधमा फुली लाए भन्दै तिमीहरू बढी बोल्न मिल्छ।
एउटा युवा मारिँदैछ, जिउँदै मारिँदैछ। सन्दीप बाबा त्यति बाँच्ने अवस्थामा पनि छन् जस्तो मलाई त्यति लाग्दैन।
सन्दीप लामिछानेलाई न्याय दे, पेशी पेशी भन्दै ढिला गर्न पाइँदैन,
न्यायपालिका बिकाउ छ। तपाईहरुलाई थाहा छ युवराज कँडेलको केस हतार हतार आफ्नो केस रफा दफा गर्न अदालतले आदेश दिन सक्यो, तर सन्दीप लामिछानेको केसलाई के गरियो?
आज सन्दीप लामिछानेलाई धेरैवटा मिडियाहरूले पैसा लिएर पैसा खाएर फसाउने प्रयत्नले 10 चोटि बलात्कार सन्दीप लामिछाने भनेर लेखिँदैछ। बलात्कार गरे के त्यो मिडिया सञ्चालकले देखाएको छ?
हामी गृहमन्त्रीलाई पनि चेतावनी दिन चाहन्छौँ, तपाईँ मौन रहन पाउनुहुन्न।
गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई म आग्रह र प्रश्न गर्न चाहन्छु, हामी त्यसपछि चुप लागेर बस्नेवाला छैनौँ। 13 दिन मलाई हिरासतमा राखेर टर्चर गरियो, झुटो मुद्दा लगाइयो।
सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान गर। राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान गर। बिकाउनेलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिकाउनेलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। पेशी पेशी भन्दै ढिला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। पेशी पेशी भन्दै ढिला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकप खेल्न दे, खेल्न दे, खेल्न दे। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकपमा सुनिदे, सुनिदे, सुनिदे। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकपमा सुनिदे, सुनिदे, सुनिदे। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकपमा सुनिदे, सुनिदे, सुनिदे।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। उच्च अदालत हाम्रो आवाज सुनिदे, सुनिदे, सुनिदे। उच्च अदालत हाम्रो आवाज सुनिदे, सुनिदे, सुनिदे। उच्च अदालत हाम्रो आवाज
महिना होइन, 2 महिना होइन, 3 महिना होइन, 4 महिना होइन, कहिले हुन्छ त? तपाईँको अहिले सुनकाण्ड भयो, तपाईँको गोकुल बास्कोटा घोटाला काण्ड भयो, यहाँ सुनकाण्ड भयो, व्हाइट बडी भयो,
तिनीहरू पनि लुकाइयो। तपाईँको अस्ति सुनकाण्ड यो भुटानी शरणार्थीको केसलाई त लगभग सफाइ दिने सम्म पुगिसक्यो न्यायालय भने यो देशलाई चिनाउने, यो देशको माटोलाई विश्व सामु चिनाउने होइन, तपाईँको वीर पुर्खाहरूले उति बेला नेपाललाई चिन्थ्यो भने अहिले हामी विश्व जुनसुकै ठाउँमा जाउँ, यहाँ तपाईँहरू पनि कुनै ठाउँ जानुभयो भने नेपालबाट हो भन्दा ए सन्दीप लामिछानेका देश हो भन्छन्, you're from Sandeep Lamichhane country भन्छन् क्या। त्यो सिर्जना गर्यो, त्यो एउटा नेपाली क्रिकेट जगत, ए नेपाल पनि क्रिकेट खेल्छ भन्ने अवस्था हुँदै गर्दा नेपाललाई आज यहाँसम्म पुगाउनमा तपाईँको बिग बास लिग हेर्नुहोस्, पाकिस्तान प्रिमियर लिग हेर्नुहोस्, आइपिएल हेर्नुहोस्, कुन चाहिँ नेपाली खेलाडीले खेलेको छ? सन्दीप लामिछानेले खेलेको छ नि। आज कोही खेलाडीले राम्रो गर्छन् भने कसैलाई बलात्कारमा फसाइएको छ, कसैलाई तपाईँको एक्सिडेन्ट गराएर फसाइएको छ, कसैलाई झगडाको केसमा फसाइएको छ। यो त नियोजित गरिँदैछ। तपाईँको यहाँ केही समय अगाडि हाम्रो दिदीले इन्टरभ्यू दिनुभयो, दिदीलाई पनि 5-6वटा मुद्दा लगाएर फसाइँदैछ, भोलि मलाई पनि फसाइएला। राम्रो बोल्ने राम्रो गर्ने मान्छेहरूलाई त फसाइँदैछ। यहाँ तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले कोही राजनीतिक दलले गलत गर्यो, भ्रष्टाचार गर्यो भने तपाईँहरूको एमडी सिइओलाई 10 चोटि फोन आउँछ, त्यो हटाइदिनु पर्यो हजुर, के गर्नु पर्यो भनेर। त तपाईँहरू निडरतापूर्वक अहिले माइतीघरमा आउनु भएको छ भने, तपाईँ निडरतापूर्वक जनताको आवाज सुन्ने थलोमा आउनु भएको छ भने तपाईँ यो सत्य कुरा लेखिरहनु भएको छ नि त। आज सन्दीप लामिछानेलाई धेरैवटा मिडियाहरूले पैसा लिएर पैसा खाएर फसाउने प्रयत्नले 10 चोटि बलात्कार सन्दीप लामिछाने भनेर लेखिँदैछ। बलात्कार गरे के त्यो मिडिया सञ्चालकले देखाएको छ? लोग्ने स्वास्नी झगडा गर्छन्, उसले जजकमा हाल्न पाउने कानुन पनि त्यस्तो बनाइएको छ। गलत आज त्यस्ता गलत तथ्य घटना, कथातीत घटना घटेका कारणले, घटाइएका कारणले राज्यबाट, राज्य त यो हाम्रो देशको राज्यलाई त न्यायपालिकाले होइन क्या, न्यायपालिकालाई चाहिँ राज्यका सरकारहरूले चलाएका छन्। तपाईँको आज सन्दीप लामिछानेको न्यायको लागि बोल्दै गर्दा अहिले पनि गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँलाई म आग्रह र प्रश्न गर्न चाहन्छु, युवाले नै साथ र सहयोग र समर्थन गरेर तपाईँ अहिले यहाँ पुगेको हुनुहुन्छ। यो पुग्दै गर्दा सन्दीप लामिछानेका निम्ति हामीले आवाज उठाउँदै गर्दा यदि नेपाल प्रहरीबाट कहीँ कतै धड्कपत हुन्छ भने यी युवाहरू जो पछाडि उभिएका छन् यी युवाहरूलाई एक खरच पनि आउँछ भने हामी त्यसपछि चुप लागेर बस्नेवाला छैनौँ। तपाईँहरूको मनमा प्रश्न उठिरह होला, चुप लागेर बस्ने छैन भन्दा के गर्ने हुन् युवाहरूले? युवाहरूले चाहेको खण्डमा जे पनि गर्न सक्छन्। हरेक देशको तपाईँ विद्रोह हेर्नुहोस्, युवाहरूले चाह्यो भने त्यो सफल भएको छ। हामीले भनेका छौँ यदि फैसला नगर्ने अदालत हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। आज कानुन दिवसको दिन न्याय मरेको हामीलाई महसुस भएको छ। संविधान आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर आज सत्य तथ्य खुलाउने समयमा अदालत नै मौन भएर बसिया छ। हाम्रो त मन रुन्छ। आज हजारौँ साथीहरू आउन चाहन्थे, विभिन्न समस्या होला, परिवारहरूको समस्या होला, कोही आफ्नो काममा व्यस्त भयो, तर सामाजिक सञ्जालको विद्रोह हेर्नुहोस्, अदालतमा पहिलोमा नम्बरमा राखेको मुद्दालाई कहाँ पुगाइएको छ, हेर्न नमिल्ने। के हेर्न मिल्छ त? पैसा गड्डी हेर्न मिल्छ? पैसा गड्डी मात्र हेर्न मिल्छ भने भन्नुहोस्। हामी युवाहरू छौँ, हामी कसम दिन्छौँ, बाचा दिन्छौँ, हामी हरेक नेपाली युवा, हरेक नेपालीसँग एक एक रुपियाँ उठाएर हामी 3 करोड रुपियाँ त्यो जो न्यायाधीशले गर्छ उसलाई दिन तयार छौँ। तपाईँहरू सामु यो बाचा भयो। हामीले कसैलाई मार्न चाहेका होइनौँ, हामीले कसैलाई काट्न चाहेका होइनौँ, हामी एउटा देश चिनाउने युवालाई खेल्न दिनुपर्छ भनेर बोलिरहेका हौँ। हामीले यो बोल्दै गर्दा पनि हाम्रो आवाज नसुन्ने भए नेपालको न्यायालय के सुनेर बस्छ? न्यायालय अन्धो छ भन्ने त सबैलाई थाहा छ, न्यायालय सत्य तथ्य र कानुन मात्र बुझ्छ। त्यो भन्दै गर्दा न्यायालयको कान सुनाउनका निम्ति हामी हिजो उच्च अदालत जान खोज्यौँ। न्यायालयले अलि भए पनि दबाब बुझ्छ कि सन्दीप लामिछाने कसका लागि? तपाईँ हाम्रो स्वार्थ के त? तपाईँहरू 10 चोटि सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ भनेर बोल्नुको हामीलाई के त फाइदा? फाइदा के हो भन्दा सन्दीप लामिछानेले भोलि खेल्दै गर्दा, विकेट उडाउँदै गर्दा हामी खुसीले मग्न हुन्छौँ।
एउटा मेरो प्रश्न, जस्तै पहिला पनि अब यो केस हुँदै गर्दाखेरि पनि अब यस्ता थुप्रै आन्दोलनहरू भए, थुप्रै यस्ता कार्यक्रमहरू पनि भए, सन्दीप निर्दोष छ भन्ने। त्यसले त अब जिल्ला अदालतको निर्णयलाई त्यस्तो केही त्यस्तो असर पनि गरेन। जुन जिल्ला अदालतले सुनायो त्यो निर्णय त सुनाइहाल्यो होइन। अब यस्तै उच्च अदालतले पनि नगर्न सक्ला भन्ने केही त्यस्तो छैन। त्यस्तो गर्यो भने चाहिँ के हुन्छ?
तपाईँको एउटा लाजमर्दो कुरा छ क्या, उच्च अदालतले के पूर्ण पाठमा के लेखिया छ भन्दा, पूर्ण पाठ तपाईँहरूले हेर्नु भएको छैन होला, यहाँ देखाउँदैन नि त बाहिर, यहाँ भित्रैभित्र षड्यन्त्र गरेर मिलाएर सेटिङ हानिरहेछन्, त्यो सबैलाई अवगत छ। जिल्ला अदालतले के भनेको छ भन्दा सबुत केही पनि छैन, केटीको बयानलाई उच्च प्राथमिकतामा राखेर उसलाई दोषी ठहर गरिएको छ। त्यो के भने मजाक गरे? एलएलबी पढायो कि के पढायो न्यायाधीशहरूले? के पढेर आउनुभयो? लाज लाग्दैन? के भने के लेखेको छ त्यो हामीले पढेका छौँ कि पढेर हामी यहाँ बोलिरह हो? यहाँ ढोङ रचिँदैछ, नाटकीय मञ्चन गरिँदैछ। यसका विरुद्ध तपाईँहरूले आवाज उठाउन जरुरी छ।
हिजो मात्रै, हिजो राति सन्दीप लामिछानेको स्ट्याटस आयो, यसलाई कसरी लिनु भएको छ?
हो, यसलाई हामी सम्पूर्ण जनताले कुन तरिकाले लिनुपर्छ भन्दा सन्दीप लामिछाने निर्दोष छन्, उहाँलाई अहिले जनताको आवश्यक छ। तपाईँ हामीलाई अवगत छ, अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई जब षड्यन्त्रपूर्वक गरियो भनेर हामीलाई जनतालाई विश्वास लाग्यो, षड्यन्त्रपूर्वक गरियो भन्दाखेरि नेपाली जनताको जनसागर काठमाडौँदेखि बझाङदेखि पूर्व तपाईँको मेची महाकालीसम्मका जनताहरू उर्लिएर चितवनमा त्यत्रो प्रदर्शन गरेपछि रवि लामिछाने बचे नि त। त्यो भन्नुको अर्थ उसलाई दोषी छ भनेर लग्यो नि त अदालतले, अदालत त चुक्यो नि त। जनताको आवाज अगाडि कोही पनि ठुलो हुँदैन। उसलाई फसाइएको भन्ने सबैलाई थाहा छ। हामी हिजोको त्यो स्ट्याटसबाट सबै कुरा बुझिसकेका छौँ। नाम नतोकौँ व्यक्तिहरूका, उसलाई नियोजित ढङ्गले केही कथाकित नामहरूले फसाइएको छ। हामी उहाँहरूको पनि दिन आउँछ, भारतबाट परिचालित हुन् कि युरोपियन युनियनबाट परिचालित हुन् कि कहाँबाट हुन् भन्ने तपाईँ हामीलाई अवगत छ। त्यो भनिरहनु पर्दैन। सबैको दिन आउँछ। भोलि मलाई फसाइन खोजिएला, भोलि अन्य युवाहरूलाई फसाइन खोजिएला। अहिले डाक्टर निकोलस भूषाल जताततै सन्दीप लामिछानेको न्यायको लागि बोल्दै हुनुहुन्छ, तारा बराल दिदी पहिलेदेखि बोल्दै हुनुहुन्छ, उहाँहरूलाई पनि फसाउन खोजिएला होइन।
हजुर, बुटोल जाँदै हुनुहुन्छ यही केसको लागि पनि।
त्यो फसाउँदै गर्दा पनि जनताको साथ चाहिएको छ अहिले सबैलाई। यहाँ यी युवाहरू यिनीहरू रमाइलोको लागि यहाँ माइतीघर मण्डला आएनन्। कोही किर्तिपुरबाट आएछन्, कोही कोटेश्वर, कोही भक्तपुर, कोही कलङ्की, कोही थानकोट। यहाँ एकजना दाइ चितवनबाट आउनुभएको थियो, उहाँ यता कतै हुनुहोला यही कार्यक्रमलाई भनेर। भनेपछि हामी रमाइलो गर्न आएका होइनौँ। हामी हाम्रो देशमा लोकतन्त्र आयो, संविधान आयो, जनताले सुख पाए त त्यसलाई राम्रो तरिकाबाट कार्यान्वयन गर्नु पर्यो होइन। न्यायपालिका अन्तिम विश्वास भनेको हाम्रो न्यायपालिका हो। न्यायपालिका आज बिकाउ, भ्रष्ट र कान नसुन्ने भइरहँदा हामी कहाँ जाने? म पनि खाडी जाउँ? यहाँ सबै युवा खाडी जान तयार अब होइन। युवा साथीहरू, तपाईँहरू खाडी जानुहुन्छ नि त, भोलि तपाईँलाई पनि फसाइँदैछ, तपाईँको छोराछोरी फसाइन खोजिएला। भनेपछि यहाँ हुकुमवासीहरूले यो देशमा न्याय पाउने, पैसा पहुँचवालाले न्याय पाउने। अब सन्दीप लामिछाने बिचरासँग पैसा छैन, उसले अब कहाँबाट पैसा ल्याएर देला त? उसले गलतै गरेको छैन, उसले किन पैसा दिनु पर्यो? उसको साथमा त हामी युवाहरू छौँ नि त हजुर। उसले पैसा दिएको थियो, भुटानी शरणार्थीहरूका नेताहरूले पैसा पेले, बिटो पेले, छुटे। अब हाम्रो सन्दीप लामिछानेलाई त छोड्ने त देखिएन, बिचरासँग पैसै छैन, अब पावर कोही छैन, बिचरा खेल्न लाग्यो, कोही नेताको हात खुट्टा समात्न गएन, किन निर्दोष छ नि त। तपाईँको सन्दीप लामिछाने गलत भए भए अहिले त सन्दीप गृहमन्त्रीलाई भेट्न जानु थियो, प्रधान न्यायाधीशलाई भेट्न जानु थियो, उसको त्यो एउटा औदा त छ नि त, लेभल छ नि त। नेपालको अन्तर्राष्ट्रिय जगतमा एउटा लेभल बनाएको मान्छे हो। नेपालको कप्तानलाई कसैलाई भेट्न आवश्यक किन लागेन भन्दा ऊ निर्दोष छ। न्यायालयले मलाई अहिले न्याय दिन्छ भनेर अहिले पनि न्यायालयको ढोका हेरेर बसेका छन्। अनिर्णय गरेर बिचराको जिन्दगी करियर ड्यामेज गरेको छ। भोलि तपाईँहरूको पनि करियर ड्यामेज हुनसक्छ है परियो साथीहरू। तपाईँ पत्रकार साथीहरूको पनि एउटा न्युज लेखिदिनु होला, तपाईँलाई पनि मुद्दा हालेर भोलि तपाईँहरूले पैसा पेल्न नसक्यो भने तपाईँहरूलाई पनि यहाँ न्याय नपाए तपाईँहरूलाई थाहा छ।
उहाँहरूलाई थाहा छ त्यो केस, युवराज कँडेलको केस तपाईँहरूलाई थाहा छ, तपाईँहरू पत्रकार हो। हतार हतार न्यायालयले युवराज कँडेलको केसलाई निर्णय गर्न सक्यो, सन्दीप लामिछानेको केसलाई बारम्बार सारिराखेको छ।
सक्यो
यो तपाईँहरूलाई पनि थाहा छ।
साइड राख्नु।
यहाँ उभिनुको अर्थ तपाईँहरू चौथो अङ्ग हो राज्यको। न्यायपालिका बिकाउ छ, तपाईँहरूलाई थाहा छ युवराज कँडेलको केस हतार हतार आफ्नो केस रफा दफा गर्न अदालतले आदेश दिन सक्यो, तर सन्दीप लामिछानेको केसलाई के गरियो? बारम्बार सारिएको छ र अब अन्तिम अवस्था बाँकी भएकोले मात्र हामी तपाईँको बिचमा लागेका छौँ र यो यहाँबाट सुरु भएको छ। आज हामी पाटन उच्च अदालत अगाडि धरना बस्यौँ केही समय, त्यसपछि अहिले माइतीघर मण्डलामा आएर उभिएका छौँ। धेरै युवा साथीहरू आउनुभएको छ र यसको उद्देश्य के छ भन्दा देशव्यापी रूपमा सन्दीपका लागि जस्टिस फर सन्दीप भनेर देशव्यापी रूपमा युवाहरू उभिँदै हुनुहुन्छ। र अहिलेको गृहमन्त्री रवि लामिछानेलाई पनि थाहा छ उहाँलाई फसाइएको कुरा। यदि उहाँलाई फसाइएको भनेर उहाँलाई त्यो समय महसुस भएको थियो भने अहिले उहाँले सन्दीपको बारेमा पनि बोल्नुपर्छ, किनकि सन्दीपलाई फसाइएको उहाँले भन्दा बढी कसले बुझ्न सक्छ। त्यो भएर हामी गृहमन्त्रीलाई पनि चेतावनी दिन चाहन्छौँ, तपाईँ मौन रहन पाउनुहुन्न। र पत्रकार साथीहरू, 12 भाइ त यहाँ हुनुहुन्न है, हामीलाई यो थाहा छ 12 भाइको यहाँ बिग्दैन, किनकि सन्दीपको धर्म कर्म सबै क्रिकेट थियो।
उनले क्रिकेट र देश बाहेक अरू केही बुझेनन्। देशका लागि नखेलेर उनी बाहिर गएर खेल्न सक्थे, क्लबको लागि खेल्दा उनले धेरै पैसा कमाउन सक्थे। त्यो मात्र होइन, कैयौँ देशहरूले क्षमतावान खेलाडी किनेर नेसनल टिममै राखेर खेलाउने नियम छ। तर सन्दीपले यही देशबाट यही माटोको प्रेमले खेलिराखे र उनलाई फसाइयो नाबालिका भनेर भनिसकेपछि म एचबी खत्री, म स्वतन्त्र युवाहरूलाई तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू स्वतन्त्र हुनुहुन्छ साँच्चै भने उठ्नुहोस्, उभिनुहोस्, बोल्नुहोस्। यो समयमा 18 वर्ष कटेको व्यक्ति नाबालिका हुँदैन र यो केसमा तपाईँहरू बोल्नुपर्छ, तपाईँहरू उभिनुपर्छ। देशव्यापी रूपमा जहाँ हुनुहुन्छ तपाईँले, यदि तपाईँ बाटोमा सडकमा आउन सक्नुहुन्न भने सामाजिक सञ्जालको युग छ, #JusticeForSandeep Lamichhane भनेर तपाईँले आजैबाट यो आन्दोलन सुरु गर्नुहोस् र हामी कुनै पनि हालतमा सन्दीपलाई न्याय दिलाउनुपर्छ। चौथो अङ्ग हो, यदि न्यायालयले सक्दैन भने तपाईँहरूले सक्नुहुन्छ, मिडियाको साथीहरूले सक्नुहुन्छ। हाम्रा विप्लव भाइ जस्ता युवाहरू सन्दीपको न्यायका लागि उभिएका छन् र 70,000 क्रिकेट खेल प्रेमीहरू जो रुखको टुप्पोमा बसेर ज्यान बाजी लगाएर खेल हेर्न मात्र सन्दीपले बल फालेको हेर्न जान्थे भने अहिले उनीहरू यदि सडकमा आयो भने के हुन्छ? यो कुरो न्यायालयमा बसेर कालो कोट लगाएर सुटकेसमा कारोबार गर्ने, न्याय दिन्छु भनेर नाटक मञ्चन गर्ने, डार्क फाइल जस्ता काण्ड घटाउने न्यायाधीशहरूले पनि ख्याल गर्नुपर्छ। उच्च अदालतमा पनि यो चेतावनी हो। यदि 1 गते सन्दीपले मध्यरातमा स्ट्याटस लेखेका छन्, त्यही भएर पनि तपाईँ हामी सबैलाई चिन्ता लागेको कुरा हो। यदि 1 गते पनि सन्दीपलाई अनिर्णयको बन्दी बनाइयो भने यो न्यायालय रहला, किनकि न्यायालयलाई हामी सम्मान गर्छौँ, पुज्छौँ, त्यहीँबाट हरेक 3 करोड नेपालीले न्याय पाउने हो।
अहिले पनि
तर न्यायको नाममा खेल प्रेमी खेलाडीलाई फसाउने न्यायाधीशहरूले चाहिँ ख्याल राख्नुहोला। तपाईँको निर्णयले फेरि नेपालको क्रिकेटलाई अनिर्णयको बन्दी बनाउन पाउँदैन। सन्दीप दोषी छन्, कारबाही देऊ, हामी मान्छौँ, तर अनिर्णयको बन्दी बनाएर राख्न पाइँदैन। यदि सन्दीपलाई अनिर्णयको बन्दी बनाएर राखेको खण्डमा सन्दीप दोषी हुन् भने ती गौशाला 26लाई त अन्याय भयो नि, ढिला अन्याय दिनु पनि अन्याय हो। सन्दीपलाई अनिर्णयको बन्दी बनाएर यदि भविष्यमा सन्दीप निर्दोष साबित भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
ठिक छ, अब पानी पर्ने हो
राज्यलाई घाटा हुन्छ। यसर्थ कुनै पनि हालतमा सन्दीपलाई यो आउनु आइतबार न्याय दिएको हामी देख्न चाहन्छौँ र देशव्यापी रूपमा युवाहरू उभिनु होला। धेरै धेरै धन्यवाद।
यहाँ हामी आउन बाध्य भयौँ र आइ पनि पुगेका छौँ। तपाईँहरूले पनि योमा साथ सहयोग गरिदिनु होला। आज विशेष गरी भन्ने हो भने सम्पूर्ण नेपाली जनताका लागि राम्रो दिन पनि हो, किनकि आज कानुन दिवस रहेको छ। कानुन दिवस भइरहँदा देशमा न्याय मरेको जनताले महसुस गर्यौँ, युवाले महसुस गर्यौँ। यहाँ युवाहरू कालो पट्टी मानेर आउनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आज के दिन आयो? संविधान लोकतन्त्रले यही ल्यायो, हामीले खोजेको संविधान यही हो। दया र घिन लाग्छ जो त्यो न्यायपालिकामा बसेका ती न्यायाधीशज्यूहरूलाई सम्मानित भनेर सदैव हामी वाचन गर्ने गर्छौँ। उहाँहरूले के भनेर बस्नु भएको छ अहिले? सन्दीप लामिछानेले मलाई न्याय दे भन्दै जिल्ला अदालतको फैसला ठिक छ, तपाईँहरूले बिकेर गर्नुभयो भन्दै गर्दा उच्च अदालतमा ढोका ढकढकाउन जानुभयो। उच्च अदालतमा पनि सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाउनका निम्ति
खेल भइरहेछ,
षड्यन्त्रमूलक कुराहरू गरेर, षड्यन्त्र गरेर आज सन्दीप लामिछानेलाई बिश्वकप खेल्न नदिने, नेपाललाई झन तल गिराउने, विश्ववैरीयतामा क्रिकेटमा भन्ने जुन यो षड्यन्त्र छ, यसको विरुद्ध यहाँ धेरै युवाहरू देशभरिबाट हरेक जिल्लाबाट एक एकजना गर्ने हो भने हामी यहाँ उपस्थिति जनाएका छौँ।
उसलाई फसाइकै षड्यन्त्र
आज देशका विभिन्न ठाउँहरूबाट युवाहरूले सन्दीप लामिछाने बचाउ अभियान सुरु गर्दै हुनुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, सन्दीप लामिछाने बचाउ अभियान दिदी करिब 2-3 महिनादेखि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ तारा दिदी, उहाँ पनि विगत धेरै महिनादेखि भन्दा पनि सन्दीप लामिछानेको जबदेखि केस परेको थियो त्यति बेलादेखि नै उहाँ आन्दोलन गर्दै कतै प्रहरीले लगेका छन्, कतै कपडा च्यातिएका छन्, कतै हिरासत राखिदिएका छन्, उहाँ त्यसरी लाग्दै हुनुहुन्छ। यहाँ कैयौँ युवाहरू हुनुहुन्छ जसले नेपाल र नेदरल्यान्ड बिचको खेल हुँदै गर्दा जस्टिस फर सन्दीप लामिछाने भनेर प्याम्पलेट समात्दै गर्दा युवाहरूलाई समातेर भ्यानभित्र प्रहरीले दमन गरेर काठमाडौँ परिषदभित्र टर्चर गर्यो। त्यस पश्चात यो विप्लव खड्कापछि तिमीहरू हिँड्ने भन्दै यी युवाहरूलाई तपाईँको यतिसम्म दमन गरियो कि गालामा चटाचट हान्दै सन्दीपलाई बोल्छौ उसले बलात्कार गर्यो, प्रहरीसँग तथ्य छ बलात्कार गरे।
काँधमा फुली लायो भन्दा तिमीहरू बढी बोल्न मिल्छ? न्याय तथ्य कहाँ छ? तथ्य छ तिमीहरूसँग? आज त यसै गरी बोल्ने दिन आयो। युवाहरूलाई बेलुका छोडियो। म यो सबैलाई जानकार गराउन चाहन्छु, 13 दिन मलाई हिरासतमा राखेर टर्चर गरियो, झुटो मुद्दा लगाइयो। मैले अभद्र व्यवहार कोसँग गरेँ? अभद्र व्यवहार निवेदन देखाउन त अभद्र व्यवहार गरे। तपाईँको यतिसम्म टर्चर गरियो कि 13 दिनसम्म यस्तो टर्चर। सुरुको 1-2 दिन बोलाइयो, बेलुका सुत्न पनि दिएन, चटाचट लाइयो। त्यसमा पछि छुट्ने बेला एसएसपी भूपेन्द्र खत्रीज्यूले बोलाउनु भयो। उहाँले बोलाएर के भन्नुभयो भन्दा राम्रो हो यताउता मैले थाहा पाएन भाइ राम भन्ने कुरा गर्नुभयो। भन्दा तल के भइरहेछ माथि पनि हेर्नु पर्यो नि त। यो नेपाल प्रहरीको कमजोरी छ यहाँभित्र। मैले यहाँ बोल्न आज बाध्य भएँ किनकि जनता कानुन मरेको देश देखिएको छ। के संविधानको बुदामा टिपोट गरिरहेको छ? युवाहरूलाई बोलेको ठाउँबाट उठाएर लिएर हिरासतमा कुट्न पाइन्छ? एक चड्कन हान्नु पनि कुट्नु हो। त्यो भन्दै गर्दा कानुन लेख्ने कानुनविदहरूले यस्ता कुराहरू बोल्नुपर्ने हुन्छ। के एउटा पार्टीको कार्यकर्ताले पार्टीको भरौटेले मात्र बोलेर उसलाई कुटपिट हुँदा न्यायालयले सुन्ने, हामी आम सर्वसाधारण नेपालीले भनेको न्यायालयले सुन्ने होइन त? आज यहाँ बोल्न बाध्य हुन पुगिरहेको छु। मरे पनि बोल्न पाएन, यहाँसम्म यहाँ अगाडि वकिल कार्यालयसम्म पनि जान पाइएन हामी।
के हामी नेपाली होइन सर? के हामीलाई निषेध गर्नु कारण के रहेछ?
निषेधित क्षेत्र बाहेक जहाँ गए पनि हुन्छ, निषेधित क्षेत्रमा जान पाइएन।
निषेधित कसका लागि?
कसको लागि, कसले गर्यो, के किन गर्यो भन्ने कुरा
निषेधित कसका लागि?
त्यो कुरा नगरौँ, निषेधित क्षेत्र बाहेक अरू कहीँ पनि पाइएन है।
निषेधित कसका लागि? त्यसको पनि स्पष्टीकरण गर्नु।
लगाउन पाउँदैन भने जान पाउनु भएपछि
सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। युवा मार्न पाइँदैन। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। सन्दीपलाई बन्दी बनाउन पाइँदैन, सन्दीपलाई बन्दी बनाउन पाइँदैन। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। हामी पुलचोक जाने,
सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान गर। राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ।
साथी हो, हामी यहाँदेखि
धन्यवाद उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, प्रहरीज्यूहरू अनि यो युवा साथीहरू। वास्तवमै सुरुमा हामी यो आन्दोलनमा सहभागी हुँदाखेरि एउटा सन्दीपको शुभचिन्तक भन्दा पनि पहिले एउटा समाचारको श्रोता भएर जन्मिएका थियौँ। एक्कासी हामीले सन्दीप लामिछानेलाई बलात्कारको केस लाग्यो अरे भन्ने समाचार सुन्दै गर्दा यो यति ठुलो षड्यन्त्र भनेर हामी कसैले आङ्कलन गरेका थिएनौँ। हेर्नुहोस्, सुरुमा है के भएको के भएको भनेर हामी अचम्ममा थियौँ, तर पनि थोरै कुरा घटना अलिकति रहस्यमय भएको कारणले यहाँभित्र षड्यन्त्र पो हो कि भन्ने तरिकाले हामीले आवाज दिन सुरु गरेको, तर यो अवस्थासम्म सन्दीपलाई पुर्याउँछन् भनेर सोचेको चाहिँ त्यो दिन हामीले कसैले पनि थिएन। हेर्नुहोस्, भनेको अब अहिले बुझ्दै लाँदाखेरि हामी सुरुमा एउटा समाचारको श्रोता भयौँ, त्योभन्दा पछाडि सन्दीपको शुभचिन्तक भयौँ, त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ। विचार गर्नुहोस् त, एउटा युवा मारिँदैछ, जिउँदै मारिँदैछ, सन्दीप अब त्यति बाँच्ने अवस्थामा पनि छन् जस्तो मलाई त्यति लाग्दैन। किन एउटा मानसिक अवस्था भनेको मान्छेको, म एउटा सामान्य गाली बेइज्जतीको मुद्दामा आखिरमा घुमिफिरी बुझ्दै लग्यो भने एउटै गिरो लागेको छ सन्दीप र मलाई सिध्याउन, र सन्दीपको पक्षमा बोल्नाले नै मैले यो हविगत बोक्नु परेको छ। 6-7वटा मलाई अदालतमा मुद्दा हालिसकेँ अहिले। भनेपछि सन्दीपलाई त्यस्तो जघन्य अपराधको विषयमा नभएको कुरा क्रिएट गरेर मुद्दा लगाएर यो अवस्थासम्म पुर्याउँदा कस्तो अवस्था भएको होला भन्ने कुरा हाम्रो न्यायाधीशज्यूहरूले बुझिदिनु पर्थ्यो बेलामा है। धेरै लामो लिङ्करी गर्नुभयो। मैले 4-5 दिन अगाडि मात्रै म जिल्ला अदालतमा काममा पर्दाखेरि एकजना वरिष्ठ अधिवक्ताले मलाई, ताराजी के छ तपाईँको, जे जे गर्नुपर्छ हामी गर्छौँ है, हामीलाई भन्नुहोस् भन्नुभएको थियो। मैले के भने त्यो बेलामा, सर मलाई केही गर्नु पर्दैन, मेरो सामान्य मुद्दा हो, जे हुन्छ म थुन्ने पनि केही छैन देशमा, तर सन्दीपको लागि सबैजना अधिवक्ता भएर गइदिनुहोस् न त, सन्दिपको बहसमा चाहिँ एकदमै त्यो हलमै नअट्ने गरी गइदिनु त कति अन्याय भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वरिष्ठ अधिवक्ताले अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन, पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ। त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है। जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटफुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान सक्दैनन्, यसको चाहिँ अग्रिम बुकिङ अदालतभित्र हुँदैन है भन्ने खालका मात्रै मुद्दा लिएर हामी हाम्रो कार्यालय चलाउँदैछौँ। हामी यो राष्ट्रिय स्तरका ठुला ठुला मुद्दा भनेको पहिले सुनियोजित हुन्छन्, कहीँ पनि हात हाल्दैनौँ भनेर दुःखदायी तरिकाले भन्नुभयो कि यो कुरा सुन्दा कस्तो जिरिङ्ग भयो भने के सन्दिप जेल जान्छन् त, नजाने भए छोडिहाल्थे नि त भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन।
को हो बनायो? पुरै फसाइएको छ हिजोको स्ट्याटसबाट थाहा हुन्छ।
योबाट हामीले भन्यौँ पहिले पनि जिल्ला न्यायाधीशले पनि पटक पटक तडपाउँदै राख्दै गएर पनि एउटा एक प्रकारको न्याय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। यो केस हामीले के भने यति धेरै जनता खनिँदा यति धेरै मिडियाहरू पनि खनिएकै हो, सबैजना लाग्दाखेरि पनि न्याय नपाउनु भनेको एउटा न्यायाधीशलाई पनि गाह्रै विषय थियो। उहाँले नाबालिगलाई साबालिग बनाइदिनु भयो, त्यस विषयमा हामीले धन्यवाद दिएका थियौँ। हिजो सन्दिपले हालेको स्ट्याटसमा कथित अभियन्ता दिदीबहिनीहरू भन्नुभएको छ, बा हामी पनि बोलेकामा चाहिँ कुनै हामी उहाँको पक्षमै बोल्दा पनि उहाँलाई बचाउनै बोल्दा पनि हामी पक्षमा भन्दा सत्यको पक्षमा बोलेको, सन्दिपको पक्षमा होइन। तर हाम्रा कारणले पनि केही कुरा केही चाहिँ असर पर्न सक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ यदि त्यस्तो भएको छ भने होइन। तर हामीले जे जसरी हुन्छ एउटा राष्ट्रको हिरो भएको कारणले उनलाई बचाउनु पर्छ भनेर बोल्दै जाँदा गल्ती कमी कमजोरी कसैबाट भएको छ भने त्यसमा हामी सबैको तर्फबाट म माफी माग्न चाहन्छु। तर पनि हामीले अन्धधुन्द हुँदै पनि उनको पक्षमा कसले चाहिँ हो त यो उनलाई पीडा दिइरहेको? हामीले सालाखालामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दिप, तर उनी राष्ट्रको छोरा हुन्। सन्दिप एउटा घरको छोरा, उनलाई न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्, उनले न्याय पाउँदाखेरि एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ, क्यानले न्याय पाउँछ, नेपालको अदालतले न्याय पाउँछ, अनि न्यायाधीशले नै न्याय पाउँछन्। सबैको सम्मान हुँदै जान्छ, राष्ट्रको सम्मान हुन्छ, अदालतको सम्मान हुन्छ, न्यायाधीशको सम्मान हुन्छ, अन्तर्राष्ट्रिय सम्मान हुन्छ। खेलै जितेपछि झन् विश्वमा हाम्रो देशको नाम हुन्छ भने उनलाई किन यो बनाएर राख्ने? न्यायाधीशज्यूहरूले यो बुझिदिनुहोस् कि तपाईँहरू गरेको फैसला पहिले पनि गरेको रोकावटमा सारा जनताहरू र अधिवक्ता नै सर्वोच्चमा गएर सन्दिपलाई विदेश पठाउनको लागि अपिल गर्नुभएको थियो। अहिले जो जो हुनुहुन्छ अधिवक्ताहरू सन्दिपलाई अहिले पनि अन्तर्राष्ट्रिय गेम सरी विश्वकपमा खेल्न जानको लागि अधिवक्ताहरूले सर्वोच्च अदालतमा फेरि सन्दिपलाई पठाइयोस् भनेर निवेदन गर्नुभयो भने फेरि पनि सन्दिप जाने मौका छ होला जस्तो लाग्छ मलाई। र हामी जनताको तर्फबाट पनि उच्च अदालतको न्यायाधीशले गरिरहेको लिङ्गरिङ उहाँलाई पनि केही बाध्यता होला फेरि है देखाउनु पर्ने, तर विगतमै सर्वोच्च अदालतले पठाइसकेको, जिल्ला अदालतको आदेशलाई मिचेर सर्वोच्चले पठाइसकेको भनेको सर्वोच्चको नजरमा सन्दिप लामिछाने सही देखिसकेको, निर्दोष देखिसकेको विषय हो नि त। त्यो भएको कारणले हामी जनता पनि बरु न्याय परिषदमा जाउँ, उच्च अदालतबाट पटक पटक सन्दिपको चाहिँ यो मुद्दा लम्ब्याउनु भनेको सन्दिपलाई वर्ल्ड कपमा खेल्न नदिनु हो। त्यही भएर सन्दिपलाई पठाइदिनुहोस्, उच्च अदालतको न्यायाधीशको निर्णय गलत छ भनेर हामी सर्वोच्चमा गएर न्याय परिषदमा निवेदन गरौँ, कसले कसको ठाउँबाट के के गर्न सकिन्छ त्यो गरौँ। आज सन्दिप रुनु भनेको देश रुनु हो, एउटा छोरो मात्रै होइन। मेरो घाँटीले धेरै बोल्नु भएको।